यो समय भनेको राजनीतिक उथलपुथल हुन समय हो। आन्तरिक तयारी राजाले सकेर एउटा इन्फर्मेसन दिए आम नागरिकलाई कि मैले म भित्र मैले गर्न सक्ने तयारी मैले गरिसकेँ है, अब तपाईँहरू पनि तयारी हुनुहोस्, अब समय आयो। राजनीतिक दलका उच्च स्तरमा रहेका ठुला पावरमा छु भनेर रहेका गरेका नेता नेतृत्वहरूमा ठुलो बाढी बहिरहेको छ। नेपालका राजा ज्ञानेन्द्र शाहको एक किसिमको भुटान भारत लगायत यात्रा भइसकेपछि अब अन्तर्राष्ट्रिय स्तरमा अथवा अझ भारतसँग अब केही न केही हलचल भयो होला। राजा पोखराबाट प्लेन चढेर काठमाडौँ आउन सक्छन्, स्वाभाविक हो। तर त्यही काठमाडौँ आएका राजा चाहिँ नारायणले छिरे भने गोकुल बास्कोटाले रोक्न सक्छन् कि सक्दैनन्? राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी नै हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ विवेकशील साझा पार्टीका युवा नेता विजय कुमार बस्नेत। स्वागत छ सर।
धन्यवाद।
अहिले जुन यन्त्र तन्त्र जे भने पनि अहिलेको परिवेशमा विवेकशील साझा पार्टी हरायो भन्ने धेरै जनताहरूको नि गुनासो छ। कहाँ कहाँ छ त सर आजभोलि विवेकशील साझा पार्टी?
विवेकशील साझा पार्टी पहिला जहाँ हुनुपर्ने थियो त्यहीँ नै छ, अहिले पनि त्यही ठाउँमै छ, त्यसरी नै अगाडि बढिरहेको छ। विवेकशील साझा पार्टीले जुन मुद्दाहरू उठाएको थियो ती मुद्दाहरूलाई नै अहिले अगाडि बढाइरहेको छ। यो राजनीतिमा चाहिँ के हुन्छ भने राजनीतिमा आम नागरिकले कुन राजनीतिक दललाई चाहिँ छान्छन् कुनलाई छान्दैनन् भन्ने कुरा उतार चढाव तलमाथि भइरहेको छ। त्यही उतार चढावमा विवेकशील साझा पार्टी अलिकति सानो हो कि अलिक खुम्चेको हो कि जस्तो देखिया हो, त्यो एउटा स्वाभाविक कुरा हो। तर हामी राजनीतिक यात्रामा निरन्तर लागिरहेका छौँ र राजनीतिक यात्राभित्रै छौँ।
तर आज देशमा उथलपुथल भइरहेदाखेरि पनि विवेकशील साझा पार्टीका युवा नेताहरूदेखि लिएर पार्टी अध्यक्ष समेत कोही पनि आजसम्म एउटा आवाज पनि उठाएका छैनन्। यो आवाज नउठाउनुको कारण चाहिँ के छ सर?
विवेकशील साझा पार्टीले आन्तरिक छलफलपछि एउटा के निष्कर्ष निकालेको छ भने हामी कुनै पनि व्यवस्था अथवा व्यवस्था बाधक हो भनेर अब राजनीतिमा नलागौँ भन्ने एउटा छलफलले निष्कर्ष निकाल्यो। हामीले चाहिँ लामो समयदेखि खोजेको चिज के हो त भनेर त्यसमा हामीले अनुसन्धान गऱ्यौँ होला, सोच विचार गऱ्यौँ होला, राय सल्लाह आफ्नो लियौँ होला। त्यसपछि एउटा के निष्कर्ष निक्ल्यो भने मजबुत राजनीतिमा चाहिँ तपाईँको यो देशमा मजबुत अर्थतन्त्र चाहिँ हुन सकेन, एकदम मजबुत दिगो अर्थतन्त्र नभइसकेपछि देश कमजोर हुँदै गयो भन्ने कुरालाई हामीले स्वीकार्यौँ। त्यसपछि हाम्रा कैयौँ साथीहरू अहिले यो देशमा मजबुत अर्थतन्त्र कसरी बनाउन सकिन्छ भनेर त्यो मजबुत अर्थतन्त्रलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामी अब कस्तो फड्को मार्न सक्छौँ भन्ने विषयमा एउटा प्रतिवेदन तयार गर्दै हुनुहुन्छ र हाम्रो सम्पूर्ण ध्यानै चाहिँ अब मजबुत अर्थतन्त्र कसरी बनाउन सक्छौँ भन्नेतिर चाहिँ केन्द्रित छ। त्यसले गर्दाखेरि हामीले अहिले पछिल्लो टाइम चाहिँ राजनीतिक व्यवस्थाहरूको कुराहरूमा अथवा व्यवस्था बदलावको कुराहरू गर्दै गर्दा ती मुद्दामा पनि अब छोडिदिउँ। यदि व्यवस्था परिवर्तन गरेर कोही आउँछन् भने पनि हामी त्यसमा त्यो व्यवस्थालाई मान्ने नमान्ने पक्षमा विपक्षमा भन्नेमा कितामा उभिँदैनौँ। हाम्रो स्पष्ट किताब अब के छ भने कसरी मजबुत अर्थतन्त्र चाहिँ बनाउन सकिन्छ यो देशमा भन्ने हो। त्यस कारण अहिले हाम्रो चाहिँ एउटा छलफल विमर्श र एउटा प्रतिवेदन पनि चाहिँ कसरी मजबुत राष्ट्र निर्माण गर्न सकिन्छ अर्थतन्त्रको क्षेत्रमा चाहिँ भनेर त्यहाँ हाम्रो काम भइरहेछ अहिले।
एमसिसी पारित गरेका थिए, त्यो पारितमा चाहिँ डोनाल्ड ट्रम्पले पनि 20 मिलियन डलर रोक्दै र उताबाट 20 मिलियन डलर रोक्नु र यताबाट राजा बोल्नु, यो राजनीतिक तरङ्ग, राजनीतिक उथलपुथल हुने त होइन
अनि यो हामीले आन्तरिक कुराहरू हेर्ने हो भने
के? अब राजा नै आउलान् त यो देशमा? राजाले शासन गर्न सक्छन्?
अनि त्यही त म जोड्न चाहेँ तपाईँलाई यो विषयमा। अब हामीले नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने हिजोदेखिको चाहिँ तपाईँको कस्तो घटनाक्रम छ भनेर त्यसलाई मूल्याङ्कन गर्ने हो भने यो समय भनेको राजनीतिक उथलपुथल हुन समय हो, त्यो समय आइसकेको हो।
समय आइसकेको।
भनेको भन्न खोजेको के हो भने 2007 सालमा प्रजातन्त्र आइसकेपछि 17 सालमा त्यसको 10 वर्षपछि चाहिँ पञ्चायती व्यवस्था लागू भयो, महेन्द्रले कु गरे। त्यसपछि 26-27 सालतिर आएर तपाईँको झापा विद्रोह हुँदै एउटा नयाँ विद्रोह सुरु भयो। 36 सालमा तपाईँको पञ्चायत चाहिँ पक्ष कि विपक्ष भनेर चाहिँ निर्वाचनै भयो। त्यसपछि 46 सालमा आएर पञ्चायती व्यवस्थै ढल्यो। फेरि तपाईँको 62-63मा आएर तपाईँको अर्को जनआन्दोलन भयो। अहिले 72 सालमा आएर हामीले संविधान पायौँ। भनेपछि 82, 83, 84 भनेको यो समय भनेको पनि एउटा हाम्रो हिजोको समयबाट हेर्दाखेरि निहाल्दाखेरि केही राजनीतिक बदलाव आउने बेला भएको हो कि भनेर स्पष्टसँग अनुमान गर्न सक्ने समय हो यो। र यही समयमा चाहिँ फेरि प्रजातन्त्र दिवसको अवसर पारेर राजाले एउटा सन्देश दिएका छन्। त्यही सन्देशमा स्पष्टसँग अन्त्यतिर भनेका छन्, अब समय आयो। र यसलाई हामीले बुझ्दाखेरि पनि कसरी बुझ्नुपर्छ जस्तो लाग्छ अथवा मैले कसरी बुझेँ भने, राजाले यति समय नबोलेको चिज बोले, उनले सन्देश त दिन्थे तर समय आयो, म पनि अब चाहिँ यहाँ सक्रिय हुन चाहन्छु भन्ने खालको जुन सन्देश दिए त्यो किन दिए भन्दाखेरि मेरो बुझाइ चाहिँ एक किसिमको आन्तरिक तयारी राजाले सकेर एउटा इन्फर्मेसन दिए आम नागरिकलाई कि मैले म भित्र मैले गर्न सक्ने तयारी मैले गरिसकेँ है, अब तपाईँहरू पनि तयारी हुनुहोस्, अब केही बदलाव हुँदैछ यहाँ भन्ने खालको एउटा सन्देश दिएको कि जस्तो चाहिँ लाग्यो मलाई।
केही दिन अगाडि बाबुराम भट्टराईले मरेको लास बिउजिनु हो, राजतन्त्र कहाँ आउँछन् र राजा कहाँ फर्किन्छन् र, राजाले मानसिक सन्तुलन गुमाएका हुन् भन्ने जस्ता अभिव्यक्ति पनि त दिए नि, के यो सही हो?
यस्तो हो, बाबुराम भट्टराईजीले चाहिँ उहाँले त्यो भन्नु एउटा स्वाभाविक कुरा हो।
कसरी स्वाभाविक हो त्यो बुझाइदिनुहोस् नेपाली जनतालाई।
कसरी स्वाभाविक हो होइन, कसरी स्वाभाविक हो भने उहाँले त 15 वर्ष 16 वर्षका 17 वर्षका स्कुल जाँदै गरेका आम नागरिकका चाहिँ छोराछोरीलाई चाहिँ हातमा समातेर पक्रेर जबरजस्ती जङ्गल लगेर बन्दुक बोकाउनु भयो। अनि त्यही बन्दुक तेर्स्याएर चाहिँ राजसत्ता फाल्न हिँड्नु भएको थियो। भनेपछि उहाँले चाहिँ राजालाई चाहिँ त्यो दृष्टिकोणले अथवा त्यो रूपमा भन्नु त स्वाभाविक हो। तर उहाँलाई नै एउटा प्रश्न गर्ने हो भने मलाई लागेको कुरा, उहाँले त्यो आन्दोलन, त्यो मुद्दा, ती सङ्गठन छोडेर किन बाहिरिनु भयो? कम्युनिस्ट धारबाटै बाहिर उहाँ वैकल्पिक राजनीतिमा किन आउनुभयो? कि उहाँले यो किन भन्नु भएन कि अब त्यो हामीले गरेको त्यतिखेरको त्यो कालखण्ड गलत रहेछ, त्यस कारण मैले चाहिँ त्यो लाइन नै छोडेर बाहिरेको छु भनेर किन भन्नु भएन त? तर उहाँहरू त्यस्ता कुरा चाहिँ भन्न नसक्ने। अनि राजाले केही सन्देश दिए भन्दैमा चाहिँ आक्षेप लगाइहाल्नु पर्ने भन्ने चाहिँ होइन, तर उहाँहरूलाई एउटा भित्र डर त्यो हुन्छ नि एक किसिमको, हिजोको त्यो आफूले गरेको नि हो,
राजा आइहाल्यो भने हामी फ्याँकिन्छौँ र हामीलाई यो देशबाट निकाला गर्छन् भन्ने पो हो कि उहाँको अभिव्यक्ति?
त्यो त्यो होइन, त्यो डर।
र दुर्गा प्रसाईले एकातिरबाट दुर्गा प्रसाईले पनि ठेलिरहेका छन् यी जुन गणतन्त्रवादी प्रधानमन्त्री र अहिलेका सांसददेखि लिएर अहिलेका नेता सम्मलाई नै दुर्गा प्रसाईले नै आक्रमण गरिरहेछन् र राज संस्था जसरी राख्छु र राजाको हात समातेर नारायण हिटी म छिर्छु, कसले रोक्दा रहेछ, कसको बाबुले रोक्न सक्दो रहेछ, रोकेर देखा भन्ने जस्ता अभिव्यक्ति पनि दिए दुर्गा प्रसाईले। दुर्गा प्रसाईले दिएका अभिव्यक्तिहरू तपाईँलाई कस्तो लाग्छ त्यो प्रश्न पारिदिनुहोस्।
दुर्गा प्रसाईले बोलेका कैयौँ कुराहरू मलाई चित्त बुझ्छ, राम्रो लाग्छ। आम नागरिकका सतहका भुइँ मान्छेका कुरा बोल्नुहुन्छ, ठिक लाग्छ। तर बोल्ने शैलीमा चाहिँ केही न केही परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ। जुन उहाँले शैलीमा, जुन तर्कमा उहाँले बोल्नुहुन्छ, उहाँले भन्नेका कुराहरू चाहिँ राम्रा हुन्, भन्न खोजेका कुरा, बुझाउन खोजेका, बताउन चाहेका कुरा, तर जुन शैली प्रयोग गरेर उहाँ बताउँदै हुनुहुन्छ नि, त्यो चाहिँ अलिकति सुधार्नुपर्छ कि जस्तो लाग्छ।
जस्तो कि दुर्गा प्रसाईले अब पोखरामा राजासहित 17 गते प्रोग्राम गर्छु भनेका छन्, तर त्यहाँनिर 3-4 लाख मान्छे पनि उतार्छु, तर राजा नै आउने भइसकेपछि चाहिँ त्यहाँ 3-4 लाख मान्छे होला नि त।
यस्तो हो, 3-4 लाख मान्छे आउँछन् आउँदैनन् भन्ने पाटो अलग कुरा हो होइन। हामीले पूर्व मन्त्री, पूर्व सांसद, पूर्व प्रधानमन्त्री आउँदैछ है भन्दा त 2-4 हजार मान्छे आएर एउटा कार्यक्रम बन्छ भने पूर्व
तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झापा दमकमा जाँदा कार्यक्रममा एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छे त्यहाँ उपस्थित हुँदा त 400-500 जनसङ्ख्या थियो, तर दुर्गा प्रसाई त्यही ठाउँमा गएर त्यही ठाउँमा कार्यक्रम गर्दा त 20-30 हजारको जनसभार थियो।
होइन, त्यसलाई यसरी पनि लिउँ न, होइन, ती घटनालाई चाहिँ कस्तो हो भने उनीहरू पूर्व प्रधानमन्त्री मात्र अथवा अहिलेको राष्ट्रिय पार्टीको रूपमा मात्र नहेरेर के हो भने उहाँप्रतिको अथवा उहाँहरूले ल्याएको मुद्दाहरू, उहाँहरूले गरेको त्यो 15-20 वर्षको समय अवधिको कुराहरू, यिनीहरूले चाहिँ एउटा मान्छे आम नागरिकमा आकर्षण ल्याउन सकेन, विकर्षण चाहिँ भयो भन्नेको सङ्केत हो।
यहाँले कसरी लिनुभयो त?
तर जस्तो राजनीतिमा पूर्ण रूपमा छोडेर अथवा पूर्व राष्ट्रपतिहरूलाई नै लिएर हेर्नुभयो अथवा पूर्व सभामुखहरू नै कहीँ जायो भने केही मान्छेको भिड त हुन्छ नि त। भने त्यस्तो अवस्थामा यही देशबाट चाहिँ पूर्व राजा भनेर विभिन्न राज्यले नै उहाँलाई चाहिँ ज्ञानेन्द्र शाहलाई तोकी एउटा पूर्व राजाको हैसियतमा राखेको छ, सबै सेवा सुविधा दिएको छ भने चाहिँ हाम्रा राजा भलै राज्यले पूर्व राजा भने पनि आम नागरिक त राजै भन्छन्। भनेपछि राजा आउँदैछन् भनेपछि स्वाभाविक रूपमा पनि एउटा भिड त आउँछ नि त। त्यसकारण
यो देशको राजालाई पूर्व राजा भन्दै गर्दाखेरि भोलिको दिनमा आफ्ना बुवा आमालाई पूर्व आमा भन्न के भेद? नेपाली नेपाली हो नि त। राजनीतिक क्षेत्रमा जोडिएका जुन नेताहरू छन् तिनीहरूले त पूर्व बुवा आमा भन्ला नि त फेरि आफ्ना बाबुआमालाई नि।
ती विषयसँग हामीले त्यसरी पनि विश्लेषण नगरौँ। जस्तो राजा र बुवा आमा भनेको पाटो फरक विषय हो। अब यसरी पनि नजोडौँ कि राजा भन्ने चाहिँ जुन शब्द छ त्यो र बुवा आमा भन्ने शब्द चाहिँ एउटै हो भनेर पनि नजोडौँ। तर राज संस्थामा रहिरहँदाखेरि, राजा रहिरहँदाखेरि अब पछिल्लो बदलाव भइसकेको व्यवस्थाले जुन नीति नियम बनाए त्यही नियम अनुसार कानुन एउटा राज्य परिकल्पना, राज्यको सञ्चालन सबै हुन्छ नि त। त्यसरी जाँदाखेरि त्यो प्रक्रियामा पूर्व राजा हुन गए, त्यो स्वाभाविक पनि हो, त्यसैलाई लिनुपर्छ। त्यस्तो ठुलो रूपमा बनाउनु हुँदैन जस्तो लाग्छ यो विषयलाई चाहिँ। भुटान भ्रमणमा निक्लिए राजा, त्यहाँ एउटा राजकीय सम्मान साथ त्यहाँ भ्रमण सकेर आए।
रातो कार्पेट सहित।
त्यसपछि भारत भ्रमणमा निक्ले, भारत भ्रमण सकेपछि फेरि नेपाल आइपुगे। त्यो बिचमा फेरि तपाईँको अमेरिकामा निर्वाचनहरू भयो। त्यहाँको निर्वाचन हुँदै गर्दाखेरि ट्रम्पले चाहिँ त्यतिखेर यो अनावश्यक खर्चहरूलाई चाहिँ कटौती गर्ने भन्ने नै उनीहरूको चाहिँ योजना थियो, त्यही अनुसार अगाडि नै बढ्यो होला, उनीहरू फेरि जितेर आए। तर त्यही यो बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ अमेरिका गएर ट्रम्पसँग भेटघाट गरेर पनि आए। त्यो भेटघाट सकिएर आइसकेपछि लगभग नेपालको राजा बोल्नु, नेपालमा राजाले चाहिँ एउटा सन्देश छोड्नु, अनि अमेरिकामा पनि अमेरिकाको चाहिँ पूर्व राष्ट्रपतिले ट्रम्पले फेरि इलेक्सन हुने बेलामा चाहिँ यो खर्च कटौती गर्नुपर्छ, गर्छु भनेको कुरालाई लागू गर्नु चाहिँ एउटा संयोग भयो होला। तर अन्य कुरामा चाहिँ एक किसिमको अन्तर्राष्ट्रिय तयारी चाहिँ भइरहेछ कि नेपालमा केही खेल्न मान्छे खोजिरहेछन् कि अन्य देशहरू भन्ने रूपमा हामीले स्पष्टसँग बुझ्न सकिन्छ। र राजाको स्पष्ट त्यो सन्देश आउँदाखेरि अब समय आयो है भन्नुको अर्थ चाहिँ म अहिले पनि के भन्छु भने राजाले एक किसिमको तयारी सके, चाहे देशबाट चाहिँ आन्दोलन गरेर म सत्तामा फर्किन्छु भन्ने तयारी सके, या अन्तर्राष्ट्रिय स्तरमा म सत्तामा फर्केँ भन्दाखेरि ठिक छ हामी नेपालमा चाहिँ अब राजा आइसके, राजाको शासन सुरु भयो, हामीले स्वीकार्यो भन्छन्, अब हामी भन्छौँ भन्ने बनाइसक्यो अन्तर्राष्ट्रिय स्तरमा, त्यो अलग कुरा होला। तर एक कालखण्ड एक खालको एक किसिमको तयारी उनले सके भनेर मैले बुझेको छु, मैले व्यक्तिगत रूपमा मैले बुझ्दाखेरि चाहिँ। अब त्यो भोलि आउँछ आउँदैन, हुन्छ हुँदैन अलग पाटो होला, त्यसको फाइदा नाफा आफ्ना मूल्याङ्कन होलान्। तर आम राजनीतिक दलका उच्च स्तरमा रहेका ठुला पावरमा छौँ भनेर रहेका गरेका नेता नेतृत्वहरूमा ठुलो बाढी बहिरहेको छ, त्यो स्वाभाविक हो। किन स्वाभाविक भन्दाखेरि हिजो हामीले कैयौँका इन्टरभ्यू हेर्दाखेरि सुनेका छौँ नि त, अब हामी चाहिँ राजा आयो भने त जेलै पो खोज्छौँ त, हामी जेलै जान्छौँ त भनिरहेछन् नि। भनेपछि त्यो अवस्थामा आत्तिनु स्वाभाविक पनि हो। नेपालका राजा ज्ञानेन्द्र शाहको एक किसिमको यात्रा भइसकेपछि, भुटान भारत लगायत यात्रा भइसकेपछि अब अन्तर्राष्ट्रिय स्तरमा अथवा अझ भारतसँग अब केही न केही हलचल भयो होला।
घरको गार्जेन बिना यो देश घर चल्ने रहेनछ पनि भने। त्यो भन्नु र त्यो सङ्केत दिनुले के जनाउँछ? अहिले जनताले के चाहेका छन्?
यस्तो आम नागरिकमा, आम जनमानसमा आम नागरिक सत्तामा बसेका भुइँ मान्छे मात्र नभएर राजनीतिक रूपमा सामाजिक कार्यमा सक्रिय भएका व्यक्तिहरूभित्र पनि यो व्यवस्था ल्याइसकेपछि जुन आशा गरेको थियो त्यो आश पुरा नभइसकेपछि, हामीले जुन सपना देखाइएको थियो त्यो सपनाको केही अंश पनि पुरा नगरिसकेपछि यो व्यवस्था नै खराब रहेछ भन्ने मनस्थिति भएको छ। भनेपछि यो व्यवस्थै खराब हो भन्दा अहिलेसम्मको संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, यही नै व्यवस्था हो। भनेपछि योभन्दा त अर्को नयाँ व्यवस्था अहिले नआइसकेको अवस्थामा यो व्यवस्थाबाट असन्तुष्ट जनाउन थालेका नागरिकले के गर्ने भन्दाखेरि त पछाडि फर्किने, पछाडि अर्को व्यवस्था पहिला आफूले भोगिसकेको व्यवस्थै ठिक रहेछ भनेपछि त पहिले भएकै व्यवस्थामा फर्किन्छ नि। त्यसकारण त्यो अर्थमा त्यो तरिकाले आम नागरिकमा यो व्यवस्थामाथि नैरसता जन्म उत्पन्न भएको छ, जन्मिएको छ होइन, यो व्यवस्था चाहिँ ठिक रहेछ है भन्ने भावना आइरहेछ भने उतातिर चाहिँ त्यो पो ठिक थियो कि बरु राजै हुँदा पो राम्रो हो कि भन्ने चाहिँ भएको छ। त्यसरी बुझ्नुपर्छ हामीले बुझ्दाखेरि जस्तो मलाई लागेको छ। र कैयौँ कुराहरूमा कैयौँ विषयवस्तुमा चाहिँ तपाईँको सैद्धान्तिक वैचारिक कुरा मात्र भन्ने हुँदैन रहेछ। कैयौँ कुराहरू चाहिँ जस्तो त्यहाँको भूगोल, संस्कार, संस्कृति, चालचलन समेतलाई ख्याल गर्नुपर्ने रहेछ। त्यस्ता कारण त्यस्ता समयका ती देशका, ती ठाउँका, ती भूगोलका धर्म, संस्कार, संस्कृतिहरूले पनि केही न केही प्रभाव पार्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ भनेर चाहिँ अब चाहिँ बुझ्नुपर्छ होला हामीले पनि। त्यसकारण यी यस्ता कुराहरूलाई मध्यनजर गर्दै कैयौँ साथीहरूले अभिभावकको रूपमा चाहिँ राज संस्था राख्ने हो कि भन्नेतिर अलिकति आफूलाई अगाडि बढाउन खोजेको होला जस्तो लाग्छ। हाम्रो अहिले चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ होइन, र कार्यकारी प्रमुख प्रधानमन्त्री भइसकेपछि गार्जेनलाई मात्र रूपमा नहेरेर सबै चिज नै सबै थोक नै उहाँ नै हो। तर कस्तो भने त्यो गार्जेन चाहिँ एउटा म अभिभावक हुँ भनेर अभिभावकत्व प्रकट गर्न सक्यो, त्यो देखाउन सक्यो, त्यो गर्न सक्यो भने त सबैभन्दा प्यारो गार्जेनको रूपमा चिनिन्छ। तर त्यही गार्जेनले तानाशाह जन्मायो भने त कसैले पनि मन पर्दैन, मन पराउँदैनन्, कसैले पनि स्वीकार्दैनन् नि त। त्यस कारण पछिल्लो समयसम्म आइपुग्दाखेरि हामीले प्रधानमन्त्रीमाथि, सम्माननीय प्रधानमन्त्री केपी ओलीमाथि चाहिँ एउटा तानाशाह जन्मेको छ कि भन्ने रूपमा हामीले पनि हेरेका छौँ र आम नागरिकलाई पनि त्यो देखिया छ।
भनेपछि सम्माननीय प्रधानज्यूले अहिले चालिरहेका कदमहरू, उहाँले अहिले जुन किसिमले उहाँ चलिराख्नु भएको छ र अहिलेको जुन तरिकाले उहाँले शासन गरिराख्नु भएको छ, उहाँ तानाशाही तरिकाले चलिराख्नु भएको छ।
उहाँले राज्यमा मात्रको अभ्यास नगरेर उहाँको आन्तरिक पार्टीभित्रको अभ्यासलाई हेरौँ न। भीम रावललाई उहाँले चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरी निकालिदिनु भयो क्या, त्यो तानाशाह हो नि। लोकतान्त्रिक अभ्यास गरिरहेको राजनीतिक दलले त्यहाँ आउने प्रश्न प्रतिप्रश्नको बहस नगर्ने अनि तानाशाह पारेर निकालिदिने भनेपछि यो तानाशाह हो नि। भनेपछि तानाशाहको अभ्यास गरिरहेको मान्छे प्राइम मिनिस्टर हुँदा के गर्छ, उसले तानाशाह नै अप्लाई गर्छ नि, तानाशाह नै लाग्छ नि त। त्यसकारण सम्माननीय प्रधानमन्त्रीलाई त्यो तानाशाह छोडेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभ्यासमा आम नागरिकलाई पनि सुखी र खुसी हुने आभास हुने खालको काम गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु म यहाँबाट अहिले।
त्यसै गरेर हिजो भर्खरै सदनमा उठेका कुरा पनि छन्। गोकुल बास्कोटाले के भनेका छन् भने हिजो भर्खरै सदनमा राजा पोखरामा छन्, आउने भयो प्लेन चढेर काठमाडौँ आउँदा भइगयो। के प्रतिनिधि सभामा जुन जनताले जिताएर पुगिसकेपछि पनि नेताहरू के केटाकेटीले भाँडाकुटी खेले टाइपले नै खेलेका हुन्?
यस्तो हो, गोकुल बास्कोटाजीले संसद भवनमा जुन कुरा उठाउनु भयो, उहाँले आफूले कसरी उठाउने के गर्ने भन्ने आफ्नो पूर्ण विवेक प्रयोग गरेर गर्नुभयो होला होइन। तर मलाई चाहिँ मैले त्यसलाई त्यो भाषा त्यो शैलीलाई भन्दाखेरि म त के भन्न चाहन्छु भने उहाँलाई, राजा पोखराबाट प्लेन चढेर काठमाडौँ आउन सक्छन् स्वाभाविक हो, तर त्यही काठमाडौँ आएका राजा चाहिँ नारायणी छिरे भने गोकुल बास्कोटाले रोक्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ ठुलो कुरा हो। काठमाडौँमा आइपुगेका राजा पोखराबाट चाहिँ प्लेन चढेर काठमाडौँमा झरे, काठमाडौँ झरेर सरासर नारायणी छिरे भने त्यतिखेर गोकुल बास्कोटाले रोक्न सकेन भने के गर्ने?
त्यसकारण उहाँलाई के भन्छ, त्यो अवस्थामा के गर्नुहुन्छ त्यो चाहिँ विचार गर्नु भन्न चाहन्छु।
रासपा अहिलेको जल्लो बल्लो पार्टी, देशकै यो चौथो ठुलो पार्टी, जुन चाहिँ अध्यक्ष रवि लामिछाने सहकारीलाई न्याय दे न्याय दे भनेर उफ्रिने, तर आज गुमगाम भएका छन्। यस विषयलाई चाहिँ कसरी लिनु भएको छ?
आम नागरिकलाई एक अझ म यहाँ अझै तपाईँहरूलाई एउटा टक्क सानो क्लिप सम्झाउन चाहेँ। मैले धेरै अगाडि तपाईँको क्यामेरामा के भनेको थिएँ भने रवि लामिछाने झन् ठुलो राजावादी देखिए भनेको थिएँ कि।
के क्लिप सम्झाउनुहुन्छ?
त्यतिखेर मैले के विश्लेषण गरेको थिएँ भने सरकारमा पुगेर सुन्नु न, म क्लियर गरिदिँदैछु त, स्पष्टसँग राजावादी देखिएका छन् त, म भन्दैछु त।
उनी राजावादी नै हुन् त। कसरी त्यो प्रश्न पारिदिनुहोस्, नेपाली जनताको आँखामा किन छारो हान्नुहुन्छ तपाईँहरू?
मैले त्यतिखेर पनि भने हो, त्यतिखेर पनि मैले भनेको, अहिले पनि म भन्दैछु। हेर्नुहोस्, त्यतिखेर सरकारमा गए जुन आम जनताले चाहेकै थिएनन्, त्यहाँ गइसकेपछि आम नागरिकलाई के त ठुलो सम्भावना थियो नि त यो वैकल्पिक राजनीतिमाथिको। सरकारमा गएर केही गर्न नसक्ने जस्तो बनेर फर्किए। फर्केपछि त्यसको आम नागरिकमा के असर पर्यो, ए यी नयाँ पनि यस्तै त रहेछन् नि भन्ने बनाए। भनेपछि नयाँ पनि खराब भनेपछि त मान्छे कहाँ जाने त, पुरानैमा जाने भयो नि। अब राजावादी भयो कि भएन भन्नु त। त्यसपछि फेरि होइन होइन त्यसो होइन होला, केही गर्नै पाएनन् नि यिनीहरूले भन्ने खालको एउटा भावना पैदा भएको थियो नि त नागरिकमा। त्यसपछि फेरि के भयो, सरकारले सहकारी पीडक भनेर रवि लामिछानेलाई चाहिँ एरेस्ट गर्यो, समात्यो।
सहकारी ठगी भनेर।
हो त्यो पीडक भनेर होइन त, पीडित भनेर त समाते होइन नि।
होइन
रवि लामिछाने चाहिँ सहकारीबाट पीडित मान्छे है भनेर पक्रेको त होइन, पीडकै भनेर पक्रायो हो नि त।
होइन हो।
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम साथीहरूले के गरे, पोखरामा पुगेर सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे भनेर उफ्रे हो, ठिक छ नि यहाँसम्म। त्यसपछि त्यो राज्यले चाहिँ पीडक भनेर समातेको छ सभापतिलाई, अनि पुरै सिंह पार्टी चाहिँ पीडित हो भनिरहेछ क्या। हेर्नु यहीँ कति ठुलो खेल भइरहेछ। त्यसपछि अब हामीले पनि सबैले विश्वास गर्यो ठिकै हो, सहकारी पीडितलाई त न्याय दिनुपर्छ, सहकारी पीडितको पक्षमा त आन्दोलन गरिरहेछ, यत्रो देशको चौथो ठुलो राजनीतिक दल वैकल्पिक राजनीतिको चाहिँ मसिया हुँ भनेको छ भने त हामी सबैले पनि विश्वास गर्यौँ हो कि हो भन्यौँ। अहिलेसम्म आइपुग्दाखेरि अब के सहकारी पीडितले न्याय पाइसक्यो त यो देशमा? आज तमाम राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, सविता गौतम, हाम्रो अझ त्यहाँ अझै नजिकबाट चिनेको हामीले न्यायालयको भनेको हाम्रो विराज भक्त श्रेष्ठ यस्ता हुनुहुन्छ नि, उहाँहरूमाथि म तपाईँको यो क्यामेराबाट यो म प्रश्न गर्न चाहन्छु कि सहकारी पीडितले न्याय पाए कि पाएनन्? तपाईँहरूको आन्दोलन सकियो, तपाईँहरूले आन्दोलन छोडिसक्नुभयो, तर सहकारी पीडितले न्याय पाएर छोड्नुभयो कि न्याय नपाएर छोड्नुभयो? एकचोटि बहस गर्नु होला तपाईँहरू पनि। हो, अहिले त सहकारी पीडित कसैले पनि न्याय पाएको छैनन्, तर यो आन्दोलनले फेरि के देखायो भन्दा फेरि वैकल्पिक भन्ने, फेरि नयाँ भन्ने त खराबै रहेछन् भन्ने बनायो नि। भनेपछि अब नागरिक कहाँ फर्किने? फेरि राजनीति नै फर्किने होइन?
राजावादी।
भनेपछि त यसरी हेर्नु भने त यो त नदेखिँदो पाराले घुमाउरो शैलीमा उही त्यो पुरानै ठिक छ है, राजावादी नै हो है भन्ने खालको उहाँहरूले जुन गतिविधि गर्नुहुन्छ नि, यो चाहिँ कस्तो नि त्यो बाठो मान्छेले खेल्ने खेल के खेलिराख्नु भएको छ। त्यस अर्थमा म आज पनि भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी नै हो।
हस् त सर, समय दिनुभयो, संवाद मिठा मिठा भयो। हस् त, धन्यवाद सर।
यहाँहरूले नै बोलाएर मेरा भनाइहरू विचारहरू राख्नलाई एउटा मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।